कार्यक्रम परदेशी कुरामा स्वागत छ। म कार्यक्रम प्रस्तोता नवराज तामाङ। आज भने हामीले यस कार्यक्रममा क्रोएसियामा मनाइरहेको बुद्ध जयन्तीको बारेमा रिपोर्ट गर्नेछौँ। अन्य दिन हामीले अन्तर्वार्ता लिइरहेको थियो भने आज भने थोरै यहाँ क्रोएसियामा रहेर पनि बुद्ध जयन्ती मनाउन पाउँदा के कस्ता खालका अनुभव भए, यसरी प्रवासमा बुद्ध जयन्ती मनाउँदा नेपालमा जन्मेको बुद्धको लाई कतिको चाहिँ हामीले मान सम्मान दिन सक्यौँ, यो बारेमा यहाँ उपस्थित दर्शक र अतिथि प्रमुख अतिथिज्यूहरूसँग हामी प्रश्न गर्नेछौँ र उहाँहरूको प्रतिक्रिया लिनेछौँ। तामाङ समाज क्रोएसियाका अध्यक्ष एवं आजका यस कार्यक्रमका सभापति आदरणीय प्रकाश चन्द्र तामाङज्यूलाई म दुई चारवटा प्रश्न गर्नेछु। उहाँको आजको कार्यक्रमको बारेमा उहाँको प्रतिक्रिया लिन गइरहेको छु। अध्यक्षज्यू नमस्ते।
नमस्ते फ्याफुल्ला।
प्रवासमा रहेर यसरी बुद्ध जयन्ती मनाउनु पर्दाको पीडा कि यसलाई अवसर?
यो चाहिँ हामी प्रवासमा रहेर पनि मनाउनु चाहिँ एकदम अवसरै हो, किनकि अब हामी विदेश जस्तो ठाउँमा बसेर पनि हामी हाम्रो देश नेपाल चाहिँ बुद्धको जन्मेको देश है भनेर हामी गौरवको साथ चाहिँ हामी छाती फुलाएर चाहिँ हिँड्न पाउँदा चाहिँ अत्यन्तै ज्यादै खुसी लागेको छ। र हामीले सबैजनाले चाहिँ नेपालीले चाहिँ के चाहिँ छाउनुपर्छ भने हाम्रो बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर चाहिँ सबैजनालाई चाहिँ भनौँ न विभिन्न देशहरूमा रहेर पनि हाम्रो बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर गर्वको साथ चाहिँ हामीले भन्न सक्नुपर्छ।
ए भनेको तपाईँको यो कार्यक्रमले चाहिँ बुद्ध नेपालमा जन्मेको भनेर अझ चाहिँ पुष्ट्याइ हुन्छ भन्ने तपाईँको भनाइ।
हजुर,
अनि आजको यो कार्यक्रमलाई तामाङ समाजले मात्रै गरे हो कि अन्य सङ्घ संस्थाले पनि सहयोग गरेको छ?
हाम्रो कार्यक्रम चाहिँ तामाङ समाज र सहयोजकमा चाहिँ हाम्रो गुरुङ समाज र शेर्पा समाज हुँदै हाम्रो तिनवटा समाज मिलेर चाहिँ कार्यक्रम सञ्चालन गरेको हो।
धन्यवाद। अनि आजको कार्यक्रम के छ? लामा गुरुहरूद्वारा पूजापाठ मात्रै हो कि अन्य केही जस्तो सांस्कृतिक कार्यक्रमहरू पनि छ?
हाम्रो कार्यक्रम चाहिँ लामा गुरुको सँगै पूजापाठ गर्ने र अन्य कार्यक्रममा चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम चाहिँ राखेको छैन। हामीले यसपालि चाहिँ हाम्रो यहाँको माहौलको अनुसारलाई नै हामीले मध्यनजर राखेर सांस्कृतिक कार्यक्रम चाहिँ हामीले राखेको छैन।
धन्यवाद अध्यक्षज्यू। हामी यतिखेर पनि तामाङ समाजद्वारा आयोजित बुद्ध जयन्ती समारोहको प्रतिक्रिया लिने क्रममा छौँ। यति बेला हामीसँग तामाङ समाजका सदस्य हुनुहुन्छ होला। ए उपाध्यक्ष, म त फेरि यसो गर्नुपर्छ, अब पद र सबै उहाँ आफैले जानकारी दिनुहुन्छ। लसो फ्याफुले, तपाईँ तामाङ समाजको नोर्बु लामा उपाध्यक्ष।
लसो फ्याफुल्ला। मेरो नाम चाहिँ नुर्बु लामा, अहिले चाहिँ तामाङ समाजको चाहिँ म उपाध्यक्ष हो।
धन्यवाद। आज यो तपाईँहरूकै के अरे संस्थाले कार्यक्रम गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
आज के अरे यो विदेशी भूमिमा पनि हाम्रो तामाङ समाजले बुद्ध जयन्तीलाई यसरी मनाइरहँदाखेरि एकदम खुसी भएको छु, निकै नै खुसी लागिरहेको छु। यो तामाङ समाजले अब आफूले गर्न सकेको लोसारहरू जस्तो कार्यक्रम र के अरे बुद्ध जयन्तीलाई चाहिँ अहिले निरन्तरता दिइरहेको नै छु। आज हामीले बुद्ध जयन्ती मनाउन गइरहेको छु, मनाउँदै पनि छु, एकदम मनैदेखि खुसी लागिरहेको छु।
ए तामाङ समाजले चाहिँ के छ, बुद्ध जयन्ती लोसार मात्रै मनाउने हो?
अब हामीले खास हाम्रो टार्गेट भनेको चाहिँ तामाङ समाजको चाहिँ लोसार हो, त्यसपछि बुद्ध जयन्ती, अनि सकेसम्म आज हामीले के अरे यो डम्फु साँझलाई पनि अब डम्फु साँझ पनि गर्ने कोसिसमा छौँ।
हजुर।
अब समयले साथ दियो भने चाहिँ गर्ने नै हो, अब समयले साथ दिएन भने चाहिँ अब हेर्दैछ, अब समयको खेल हो, के हुन्छ कस्तो हुन्छ हेर्दै।
ए नेपाल कताबाट हुनुहुन्छ तपाईँ?
म नुवाकोट, हजुर, नुवाकोट किस्पाङ गाउँपालिकाबाट।
नुवाकोट। नुवाकोट भनेपछि ए किस्मत गाउँको। पछिल्लोचोटि तपाईँको तामाङ समाजले चाहिँ यो जस्तो अहिले के भन्छ रिपोर्टहरू हानिरहेछ भन्ने सुनिएको छ होइन, के छ तामाङ समाजमा यो सूचनाहरू आएको छ कसैले?
होइन, हामीले यो डिबोटको बारेमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ हामीले यो कार्यक्रम गरिरहँदाखेरि अब सूचना खासै हामीले पहिला चाहिँ अब पठाउन सकेन, सूचना चाहिँ प्रकाशित गर्न सकेन। अनि पछिल्लो समयमा चाहिँ हामीले सूचना एउटा सानो नोटिस गरेर चाहिँ हामीले के अरे यो भनौँ न के अरे कार्य समितिभित्र मात्रै नोटिस गरेको थियो। अब बिना के अरे डकुमेन्ट अलिकति नभएको साथीहरूलाई चाहिँ अलिकति सुरक्षित भएर आइदिनु होला कार्यक्रममा भन्ने चाहिँ हामीले एउटा सानो सूचना चाहिँ प्रकाशित गरेका छौँ।
ए भनेको त्यो हामी एउटा के कथन छ नि, आफ्नो थैली आफै बन्द गर्नुहोस् अनि आउनुहोस् भने अरूले चोर नतैलाउनु भन्ने कुरो। ए धन्यवाद दिनुभएको छ गोपालजी। लसो फ्याफुल्ला पद र सबै आफैले भनिदिनु है, म अलिक कन्फ्युज भयो कि।
नमस्ते, लासो फ्याफुला। म चाहिँ गोपाल मोक्तान, म चाहिँ यहाँ तामाङ समाजको क्रियाशील सदस्य।
सदस्य अहिले कहाँबाट आउनुभयो यहाँ बुद्ध जयन्ती मनाउन भनौँ न, कहाँबाट आउनुभयो भन्दा पनि तपाईँकै संस्थाले गरेको होइन?
म चाहिँ क्रोएसियाको यात्रुवासको ठाउँ भन्ने ठाउँबाट, यात्रुवासको भन्ने ठाउँबाट आएको।
हजुर, के भन्नुभयो फेरि? यात्रुवासको, यहाँको नाम पनि कस्तो है, यात्रुवासको खै कस्तो कस्तो।
हजुर,
अनि तपाईँले आज यसरी यहाँ उपस्थित भइरहँदा तपाईँले कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ एकदम भित्रैदेखि गर्व लागेर आउँछ, किनकि हाम्रो तामाङ समाजले क्रोएसियामा आएर यत्रो अब बुद्ध जयन्ती मनाइराखेको छौँ, हामीले मनाउन पाइरहेका छौँ, धेरै खुसी लाग्छ।
धन्यवाद। त्यसै गरी तामाङ समाजकै केन्द्रीय सदस्य हाम्रो भाइ रितेश तामाङ हुनुहुन्छ।
हजुर हजुर, लासो फ्याफुला। सर्वप्रथम त तपाईँहरूको च्यानलको नाम चाहिँ के अरे?
ए हजुर हजुर, मैले यहाँ के तपाईँहरूको पद बिर्सेको छ तपाईँले हाम्रो सैलुङ अनलाइनको अहिले चाहिँ यो विशेष गरेर यो चाहिँ परदेशीका कुरा कार्यक्रममा चाहिँ हामीले यो के भन्छ यसलाई प्रसारण गर्ने जमर्को गरेको छौँ।
सैलुङ। ए प्रथम त यो परदेशीको कुरा गर्दै गर्दाखेरि प्रसारण गर्ने क्रममा मलाई पनि मेरो शब्दहरू राखिदिनु हुनको लागि तपाईँहरूले यसरी अनुरोध गरिरहँदाखेरि एकदमै भित्रैबाट नै गर्वान्वित महसुस भइरहेको छ। आज यस हाम्रो बुद्ध जयन्तीको यो पावन अवसरमा हामी यसरी जुटिरहेको छौँ कि हामीले हाम्रो बुद्ध चाहिँ हाम्रो नेपालमै जन्मिनु भएको हो। बुद्धले दिनुभएको सन्देश चाहिँ सबैले अनुसरण गरेर हिँड्नुपर्छ। हामी भित्र बुद्धले दिनुभएको सबै सन्देशहरू हामीले पालना गर्न नसके पनि यद्यपि हामीले आफ्नो मनलाई चाहिँ स्वच्छ एकदमै शान्त राख्नुपर्छ भन्ने मूल मोटोको साथ चाहिँ हामीले आजको कार्यक्रम आयोजना गरेको हौँ।
ए भनेको जस्तो अब यो चाहिँ फैलाउने कि आफैले राख्ने मात्रै हो त यो सन्देशहरू, बुद्धका सन्देशहरू?
फैलाउने सन्देश, बुद्धका सन्देशहरू चाहिँ कस्तो भन्दाखेरि हामीले फैलाउने भन्दाखेरि पनि बुद्धको सन्देशहरू अलरेडी फैलिसकेको छ सबैतिर, मात्रै हामीले अनुसरण चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ निर्भर गर्छ। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामीले विशेष हामीले यही कुराहरूलाई नै सन्देशहरू चाहिँ फैलाउने एउटा जमर्को सहित एउटा बुद्धको यो बुद्ध जयन्ती समारोहको चाहिँ हामीले यो आयोजना गरेको हौँ।
ए यो समाजले चाहिँ यो जस्तो बुद्ध जयन्ती, लोसार, डम्फु साँझ बाहेक अरू के गर्छ बाहेक?
हजुर, यो समाजले चाहिँ अहिलेसम्म हामीले धेरै उदाहरणीय कामहरू गरेका छौँ। जस्तै हामीले यहाँ बसेका जुन चाहिँ आप्रवासी कामदारहरूमा पर्न गएको सुखद अनि दुःखद घटनाहरूप्रति पनि हामीले एकदमै ध्यान आकर्षण गरेका छौँ। जस्तो यहाँ धेरैजना मान्छेहरूले ज्यान पनि गुमाइसकेका छ। त्यही कारणले गर्दा त्यो ज्यानलाई हामीले नेपालतिर कसरी लग्न सकिन्छ भन्नेतिर पनि हामीले जोड दिएका छौँ। अनि हामीले धेरैजना मान्छेहरूमा रोग हुन्छ होइन, भवितव्य कुराहरूलाई पनि हामीले हेरेर हामीले हाम्रो तर्फबाट के कति सहयोग गर्न सक्छौँ भन्ने कुराले हामीले मध्यनजर गरेर हामीले पैसा उठाउनेदेखि लिएर सहयोग गर्नेतिर हामीले धेरै नै ध्यान आकर्षण गरेका छौँ भनौँ न।
हजुर। ए भनेको आर्थिक, नैतिक, भौतिक सबै जे सकिन्छ त्यो सहयोग गरिरहेको छ।
हजुर, सबै सबै हजुर हजुर हजुर
ए अनि साँच्चै अब तपाईँले भर्खरै एकदम त्यहाँ स्वागत भाषण पनि गर्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर
मैले चाहिँ थोरै यो आजको कार्यक्रमभन्दा प्रसङ्ग बाहिर गएर जस्तो तामाङ समाजले अघि भने जस्तो यो दुई तिनवटा आर्थिक सहयोगहरू अनि यो तपाईँले अघि भने जस्तो आर्थिक सहयोग, नैतिक, भौतिक सहयोग अनि चाहिँ यो कार्यक्रमहरू गरेर मात्रै यो संस्कृति तामाङहरूको चाहिँ कला संस्कृति सबै चाहिँ संरक्षण हुन्छ।
हजुर हजुर हजुर। यो अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कि हामीले हाम्रो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्नको लागि हामीले भाषा बोलेरै मात्रै पनि हुँदैन अनि वेशभूषा लगाएर मात्रै पनि हुँदैन। हामीले चाहिँ कस्तो भन्दा नि हामीले जस्तै हामी एउटा बुद्धिस्ट भएको हिसाबले, एउटा तामाङ भएको हिसाबले अथवा हामी नेपाली भएको हिसाबले चाहिँ हामीले आफूलाई आफूले हेर्नुपर्ने हुन्छ। हामीले कहाँनिर कसरी सहयोग गर्न सकिन्छ, कसलाई कति सहयोग गर्न सकिन्छ, कस्तो तरिकाले हामी सहयोग गर्न सक्छौँ भन्ने हिसाबको हामीसँग जहिले पनि भावना हुनुपर्छ। यो तामाङ समुदायले मात्रै नभएर हामी सम्पूर्ण नेपालीहरूकोमा चाहिँ यो एउटा कुरा हुनुपर्छ कि हामीले सके चाहिँ सबैको भलो सोचौँ, नसकेमा कसैको पनि कुभलो नसोचौँ भन्ने एउटा बुद्धको सन्देश मार्फत नै मैले तपाईँको प्रश्नको उत्तर दिनको लागि खोजिरहेको छु। हामीले यसरी नै राम्रो राम्रो उदाहरणीय कामहरू गर्दै जाने हो भने चाहिँ पक्कै पनि हामीले यो के भन्छ हामी तामाङ नै हौँ भनेर भन्दाखेरि पनि हामी नेपाली हौँ, हामीले चाहिँ हाम्रो दुःख सुखमा चाहिँ हामीले एकअर्कालाई सहयोग गर्नुपर्छ भन्ने मोटो नै हो हाम्रो, विशेष गरेर भन्ने हो भने चाहिँ।
ए धन्यवाद। अझ मैले त के जोड्न थालेँ, के जोड्न चाहेको थियो भने तामाङ समाजले भाषाको लागि पनि केही कार्यक्रम गर्दैछ।
तामाङ तामाङ समाजले भाषाको लागि चाहिँ अहिले नै भनेर चाहिँ हामीले तत्काललाई चाहिँ केही निर्णय गरिसकेको छैनौँ, तर यद्यपि हामीले आउने दिनहरूमा यसलाई पनि अलिक धेरै नै जोड दिनेछौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
हस् त, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
यतिन्जेल हामी दर्शकहरूको प्रतिक्रिया लिने क्रममै छौँ र यति बेला हामीले यहाँ बहिनीहरू चाहिँ बुद्ध जयन्ती मनाउन आउनुभएको बहिनीहरूसँग थोरै कुरा गर्छौँ। नमस्ते बहिनी, तपाईँ कहाँबाट आउनुभयो?
नमस्ते दाइ। कोभिड लाइकबाट।
हजुर, ए सेसपेते।
कोभिड लाइक।
बुद्ध जयन्ती मनाउन आउनुभएको हो, कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो लागिरहेछ। अब आउट कन्ट्री आए पनि आफ्नो धर्म संस्कृति भने जोगाइराख्नुपर्छ।
ए धन्यवाद। अनि हाम्रो बहिनी उहाँ पनि सेसभेतेबाटै हो?
हजुर दाइ, सँगै आएको हामी।
ए नेपाल कता हाम्रो?
नेपाल काभ्रे।
काभ्रे।
हजुर
काभ्रे भनेको तामाङहरूको चाहिँ बाहुल्यता भएको जिल्ला।
हजुर, त्यस्तै भन्छ दाइ।
तेमालै हो?
तेमाल तेमाल त होइन, म त बनेपा हो।
ओहो, ए धुलीखेल। अनि आज तपाईँ यहाँ बुद्ध यसरी बुद्ध जयन्ती मनाउनु पाउँदा कस्तो अनुभव भइरहेछ?
धेरै रमाइलो लागिरहेको छ दाइ। सेकेन्ड टाइम हो, फर्स्ट टाइम त अर्को ठाउँ मनाउनु भएको थियो पहिला एनआरएल गर्दाखेरि, अहिले यो सेकेन्ड टाइम खुसी लागिरहेको छ, रमाइलो लाग्यो।
ए एनआरएनले गर्दाखेरि हो? ए अनि क्रोएसिया आउनुभयो कति भयो?
4 वर्ष भयो दाइ।
4 वर्ष।
हजुर
यो 4 वर्षमा तपाईँले कस्तो अनुभव भयो क्रोएसियामा? ठिक छ?
ठिकै छ दाइ, पहिला आउनुभन्दा अलिकति चेन्ज भएको छ, ठिकै छ।
चेन्ज भनेको के चेन्ज भएको?
अब त्यही हो, पहिलाको हेरेर अहिले सबै कुराहरू चेन्ज नै देखिन्छ।
ए यहाँको नियमहरू भन्नुभएको कि पहिले भन्दा नि अलिक कमै धेरै भयो भनेको चेन्ज हो?
धेरै नै दाइ, पहिला आउने बेलामा कस्तो अर्कै होइन मान्छे।
ठिक छ। अहिले पछिल्लो पटक चाहिँ यहाँको क्रोएसियन सरकारले यहाँ डकुमेन्ट नभएको होइन, यहाँ चाहिँ इलिगल बसिरहनु भएको साथीहरूलाई चाहिँ डिपोर्ट हान्दै हुनुहुन्छ, त्यसबारे तपाईँले सुन्नुभएको छ?
सुनेको छु दाइ, आफू चाहिँ पढेको छैन तर सुन्नु चाहिँ सुनेको छु।
ए तपाईँको डकुमेन्ट छ?
छ दाइ।
ए जस्तो तपाईँको कम्पनीमा त्यस्तो डकुमेन्ट नभएको डिपोर्ट हानेको नेपाल गएको त्यस्तो केही छ?
छैन दाइ, त्यो छैन मेरो कम्पनीमा, त्यस्तो छैन।
ए धन्यवाद।